बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो, 601लाई रमाइलो, तिमी र म चाइना जाउँला। फेरि जनताले तर्सौलान्, डाडु पन्यो वर्षौलान्, गाडीभित्रै हेलमेट लगाउला। सांसदज्यू अब गाउँमा नआउनु नि हो। दिनमा 4वटा 5वटा प्रोग्रामसम्म गरिरहेको छौँ, किनभने अब समयले भ्याए जतिको बिहानबाट बिहान 8 बजे उठेर म कुद्छु, बिहानबाट लगभग लगभग बेलुका 8 बजेसम्म कुद्या कुदै हो। गीत गाउन सक्नुभएको छैन, अभिनय गर्न सक्नुभएको छैन र ती कलाकारहरूलाई गाउँ गाउँबाट नेपाली चार्लीले खोजेर तपाईँको ल्याएर चार्लीले आफै लगानी गरेर तपाईँको उनीहरूलाई माथि ल्याउने काम गर्छ। मैले यो बाइकमै 77 जिल्ला भ्रमण गर्ने जुन मेरो योजना छ, जनताको घरमा जनताको दैलोमा यो चार्लीको बाइक नेपालको झन्डासहित पुग्छ।
नमस्ते दर्शकवृन्दहरू, आज हामी यो भक्तपुरको गाम्चा स्थित लोकेसनमा एउटा नेपाली टेलिसिरियल अति भोको सुटिङ स्पोटमा आइसकेको छौँ। आज सुटिङ स्पोटमा पुण्य गौतम लगायत नेपाली चार्ली अन्य कलाकारहरूको सुटिङ भइरहेको रहेछ। हामीलाई जानकारी भएअनुसार हामी यहाँ सुटिङ रिपोर्टमा आएको छौँ। नेपाली चार्ली सुटिङ सकिएर घर फर्किने तर्खरमा हुनुहुन्छ। हामीले यहाँ नेपाली चार्लीलाई भेट्यौँ। नेपाली चार्लीलाई यहाँ देख्न सक्छौँ हामी बाइकमा नेपालको झन्डा, पुरानो स्प्लेन्डर बाइकमा हुनुहुन्छ नेपाली चार्ली। नेपाली चार्लीसँग कुराकानी गर्नेछौँ, बाइकको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अरू कलाकार सेलिब्रेटीहरूले चाहिँ तपाईँको बुलेट, एनएस, महँगा महँगा गाडीहरू चढेर हिँड्ने गरेको देखिन्छ। चार्लीजीले पनि गर्न सक्नुहुन्थ्यो, किन्न सक्नुहुन्थ्यो, तर किन यो पुरानो बाइक स्प्लेन्डरमा हुनुहुन्छ चार्लीजी? चार्लीजीसँग हामी छोटो कुराकानी गर्ने क्रममा छौँ। चार्लीजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के को सुटिङमा आउनुभएको छ? सुटिङ सकियो कि के कस्तो हुँदैछ सर?
यो अति भो भन्ने सिरियल हो।
तपाईँले यो अति भो सिरियलमा आज फर्स्ट टाइम काम गर्नुभयो कि पहिला पनि गर्नुभएको थियो?
पहिला मैले अहिले यो सिरियलमा त फर्स्ट नै हो, पहिला अब विभिन्न म्युजिक भिडियोदेखि लिएर विभिन्न सिरियलहरूमा चाहिँ काम गरियो।
हजुर।
र अहिले तपाईँको यो फर्स्ट आज पुण्य दाइ र म आएका छौँ।
अति भो तपाईँ अरू अरू सिरियलमा पनि अहिले पछिल्लो समयमा देखिराखेको थियौँ हामीले होइन। अहिले पुण्य गौतमसँग तपाईँ सँगसँगै हुनुहुन्छ, निकै भाइरल पनि हुनुहुन्छ होइन। धेरै दर्शकहरूले चाहिँ नेपाली चार्ली भनेर चिनिसक्नु भएको छ। नेपाली चार्लीको एकचोटि शुभ नाम पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
म के भन्छु भन्दाखेरि मेरो नाम तिलक कार्की हो र मेरो घर बागलुङ गलकोट तारखोला भन्ने ठाउँमा पर्छ र म 65 सालदेखि चलचित्र क्षेत्रमा छु। म चलचित्र क्षेत्रको पूर्व म्यानेजर पनि हो, एउटा 5 वर्ष म्यानेजर भएर पनि काम गरेको हो र एउटा स्टेज सोबाट, एउटा क्यारिकेचरबाट, एउटा जनताको घर दैलोबाट चुनिएर एउटा चार्ली बनेको हो। र आज भनेको जति कलाकारहरूको सिद्धान्त छ र मैले भनिहालेँ हामी भनेको देशभक्ति हो। तपाईँले देख्न सक्नुहुन्छ मेरो बाइकमा एउटा देशको झन्डा छ र सादा जीवन उच्च विचारका मान्छेहरू हामी हौँ, पुण्य गौतम र हामी भनेको एउटा देशभक्ति मान्छे हौँ, एउटा जनताका मान्छे हौँ। र त्यो भएर म के भन्छु भन्दाखेरि
अनि यो बाइकलाई चार्लीको बाइक भनेर कतै त्यस्तो ट्राफिक प्रहरीहरूले त्यस्तो केही यो झन्डा राख्नुहुन्न, केही त्यस्तो केही भनेको छ कि छैन?
होइन, रोक्नुहुन्न, मलाई अहिले चार्लीको बाइक भनेर चिनिसक्नुहुन्छ। म यही बाइक लिएर पोखरा गएँ, बागलुङ गएँ, बागलुङबाट नारायणघाट हुँदै अस्ति टुर भ्याएर आएँ। मैले यो बाइकमै 77 जिल्ला भ्रमण गर्ने जुन मेरो योजना छ, जनताको घरमा जनताको दैलोमा यो चार्लीको बाइक नेपालको झन्डासहित पुग्छ। र त्यो भएर हामीहरूलाई भिआइपी हामीहरूलाई चाहिँदैन, हामीहरूले जनताको निमित्त काम गर्ने हो। जनताको निमित्त कलाकार भनेको एउटा जनताको पीडामा हुँदा पनि हँसाउने कलाकार हो, एउटा हरेक कुरामा साथ दिने कलाकार हो।
निकै पछिल्लो समयमा पुण्य सरसँग तपाईँले पनि सामाजिक कामहरू गरिसक्नु भएको छ होइन। हिजो पनि तपाईँहरू हाम्रो सपना बहिनी लगायत उहाँको बुवाको बर्थडे विनयजङ बस्नेतको बर्थडेमा पनि देखिनुहुन्थ्यो।
हजुर,
दिनको कतिवटा जति सामाजिक कार्य गर्नुहुन्छ आजभोलि?
अब दिनमा 4वटा 5वटा प्रोग्रामसम्म गरिरहेको छौँ, किनभने अब समयले भ्याए जतिको बिहानबाट बिहान 8 बजे उठेर म कुद्छु, बिहानबाट लगभग लगभग बेलुका 8 बजेसम्म कुद्या कुदै हो। त्यसपछि गएर अब यसो सुत्ने काम हुन्छ, राति 11 बजी सुतेर फेरि बिहान हामीहरू उठेर विभिन्न दुखीको घरमा, पीडादायकको जनताको घरमा, दर्शकहरूको घरमा एउटा हामी हुन त एउटा जति पीडामा एउटा जनताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, हुन त हामी त्यो घाउ नै निको गर्न सक्ने डक्टर त होइन, तर पनि हामीहरूले केही मलम लगाएर केही पीडा कम गर्ने काम हामीले गरेका छौँ। र तपाईँले भनिहाल्नुभयो जति कलाकारहरू स्टार भयो भनेर एउटा जनताको घर दैलोमा नआउने, एउटा कार चढेर हिँड्ने त्यो सिस्टम छ। तर हामीहरू भनेको एउटा जनताको निमित्त बरु त्यो कार किन्ने पैसाले, महँगा महँगा बाइक किन्ने पैसाले मैले लाखौँ लाख कलाकार जन्माउने जुन मेरो एउटा सोख छ। अब कति नेपालमा तपाईँको एउटा जलस्रोतको धनी देश आज कुलमानजीले यति उज्यालो गराउनु भयो, पहिला पनि लोड सेडिङ हामीले खेपेकै हो र त्यो भएर तपाईँको हजारौँ स्रोतहरू हुँदा पनि एउटा उत्पादन हुन सकेको छैन। तपाईँको कलाकारको धनी देश आज सयौँ कलाकारहरू, लाखौँ कलाकारहरू पीडामा एउटा गरिबीको कारणले गर्दाखेरि गीत गाउन सक्नुभएको छैन, अभिनय गर्न सक्नुभएको छैन र ती कलाकारहरूलाई गाउँ गाउँबाट नेपाली चार्लीले खोजेर तपाईँको ल्याएर चार्लीले आफै लगानी गरेर तपाईँको उनीहरूलाई माथि ल्याउने काम गर्छ र लाखौँ लाख कलाकार जन्माउने नेपाली चार्लीको योजना छ। र भोलि उहाँहरूलाई मैले लगानी गराएर तपाईँको बाइक किन्ने, गाडी किन्ने पैसाले तपाईँको उहाँहरूको लगानी गरिदिएर उहाँहरूले माथि ल्यायो भने पछि कमाएर तिरिहाल्नुहुन्छ ऋण।
अर्को कुरा मैले सोध्न खोजेँ होइन, चार्लीजी अहिले सामाजिक काममा व्यस्त हुनुहुन्छ, सुटिङतिर पनि हिँड्नुहुन्छ होइन, चार्लीजीको आय स्रोत चाहिँ के छ? अब सामाजिक कार्य गर्नका लागि पैसा अब आफ्नो घर खर्चबाट चलिराखेको छ कि होइन, बुद्धिजीवीहरूले चाहिँ ल है सहयोग गर्नु पर्यो भनेर दिनुहुन्छ कि, अथवा चार्लीले क्यारेक्टर गरे बापत चाहिँ अब सिरियलबाट म्युजिक भिडियोबाट आएको आम्दानी चाहिँ सामाजिक कार्यमा खर्च गर्नुहुन्छ?
अब यस्तो गरेको छु मैले लगभग लगभग केही इन्कमहरू त मैले कमाए बापतबाट पनि धेरै नसकेर थोरै थोरै लगानी मैले गरिदिएको छु, किनभने अब तपाईँको कमाइबाट पनि केही इन्कमहरू मैले पीडितहरूलाई दिएको छु ठाउँ ठाउँमा, कुनै अब एउटा चार्ली टिमबाट पनि उठाएर सानोतिनो सहयोग दिएको छु र कोही सहयोगहरू बाहिरबाट ल चार्लीजी पुण्यजी दुईजना मिलेर यो सहयोग दिनु पऱ्यो भन्ने किसिमले दिनुभएको छ र त्यो पनि गरिरहेको छु र सामाजिक काम गर्दै बितिरहेको छ।
अरू कलाकार, अरू दर्शक होइन, अरू अब जनताहरूले चाहिँ तपाईँको अब त्यसरी सामाजिक कार्यमा भन्दा पनि आफ्नो पकेटको लागि धेरै गर्नुहुन्छ होइन।
हजुर हजुर।
नेपाली चार्लीले त्यो गरेको देखिन्न, किनभने आफ्नो पकेटको लागि गर्थ्यो भने अहिले यतिखेर चार्लीसँग बुलेट बाइक हुन्थ्यो होला, एनएस बाइक हुन्थ्यो होला होइन। यो बाइक चाहिँ चार्लीजीले कहिलेसम्म चाहिँ चढ्छु भन्ने एउटा सोच राख्नु भएको छ?
यो मेरो सधैँभरि यही बाइक हो। अब मलाई तपाईँको लगभग लगभग 5-7 वर्ष म यही बाइक नै चढ्छु र यो बाइकभन्दा अरू बाइक म किन्दिनँ, किनभने मेरो सोच भनेको तपाईँको भोलिको दिनमा म जति नै माथि गए पनि, जति नै स्टार भए पनि एउटा जनताको घर घरमा पुगेर म भनेको तपाईँको एउटा अहिलेसम्म पनि एउटा कोही नभए जस्तै एउटा टुरो जस्तो मान्छे हो र मेरा सारो जनताको छोरो हो म भन्छु। त्यो भएर जनताको माया मैले पाइरहेको छु र भोलिको दिनमा जनताको घर घरमा गएर जनताको पीडामा मलम लगाउने काम होस् होइन। र तपाईँको लाखौँ लाख जति पछाडि परेका कलाकारहरू छन् गाउँ गाउँमा गरिबीका कारण, अब तपाईँको घर परिवार आर्थिक अवस्थाका कारण कति गायकहरू गाउन क्षमता भएका कलाकारहरूको अगाडि बढ्न सकिरहेका छैनन्।
चार्लीजी अब गीत पनि गाउनुहुन्छ होइन, गीत गाउने गायकहरूलाई सर्जकहरूलाई पनि धेरै माया गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
चार्लीजीलाई पहिला कलाकार फिल्ड यो आर्टिस्ट फिल्डमा आउनुभन्दा अगाडि चाहिँ गीत गाउनुहुन्थ्यो।
गीत गाउँथेँ
एउटा छोटो गीत केही त्यस्तो थोरै गाएर सुनाइदिनुहोस्। हुन त तपाईँको गीतहरू दर्शकहरूले धेरै युट्युब च्यानलहरूबाट सुनिसक्नु भएको छ होइन, सुनि पनि राख्नु भएको छ, मन पनि पराइराख्नु भएको छ, पछिल्लो समयमा टिकटकबाट पनि भाइरल भइराख्नु भएको छ।
हजुर।
अहिले चार्लीजीले गाना पनि निकाल्दै हुनुहुन्छ अरे भन्ने हामीले बुझेका थियौँ होइन। छोटो अब यो नयाँ आउने गीतको बारेमा अलिकति कुरा गर्न चाहेँ, एकचोटि गीत गुनगुनाइदिनुहोस्।
गीत अहिले मेरो तिन पानीको झोलवाला गीत आउँदैछ र त्यो गीतभन्दा पनि मैले एउटा प्यारोडी गाउँछु, किनभने मैले अहिले पछिल्लो चरणमा आएर यो नेपाली चार्ली भनेको जनताका पीडा, जनताका समस्या र जनताका गीत गाउने मान्छे हो।
हजुर हजुर हुन्छ,
र जुन राजनीतिक नेताहरूले जुन चुनाव जितेर जुन जनताबाट चुनाव प्राप्त गरेर जुन बानेश्वर भवनमा प्रवेश गरिसकेपछि जुन बाटोको अवस्था, जनताको अवस्था, जनताको पीडा बुझ्न सकेका छैनन् र त्यो भएर मैले बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो भन्ने जुन प्यारोडी मैले जनताको निमित्त, दर्शकको निमित्त गाइरहेको छु, यो म छोटो गाउँछु।
हजुर सुनाइदिनुहोस्।
बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो, 601लाई रमाइलो, तिमी र म चाइना जाउँला, फेरि जनताले तर्साउलान्, डाडु पन्यो बर्साउलान्, गाडीभित्रै हेलमेट लगाउला। सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो, संविधान लेख्ने दम छैन, सम्पत्तिलाई कम छैन, डलरले तिमीलाई सजाउला, डलर मलाई चाहिँदैन, विकास यहाँ पाइँदैन, जनताले बाजा बजाउला। मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो। यो गीत मैले जनताको निमित्तको लागि जनता
एकदमै राम्रो होइन, एकदमै राम्रो जनताको सेवा सुविधाको लागि तपाईँले गीत गाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले त्यस्तै त्यस्तै खालको गीतहरू पनि लेख्नुहुन्छ होइन।
हो
तपाईँको आउने गीतहरू पनि त्यस्तै राजनीति विषयमा होइन, त्यस्तै गीतहरू नै हामीले सुन्दै पनि आएको छौँ।
हजुर।
के छ चार्लीजी, अब हाम्रो पुण्य सरसँग हिँड्नु भएको छ, चार्लीजी चाहिँ अब राजनीति नेता बन्ने त्यस्तो उद्देश्य केही छ कि छैन?
होइन छैन, हुन त म कुनै अब राजनीतिकर्मी पनि होइन, हुन त अब
अनि पुण्य सर त राजनीति गर्ने नेता बन्ने सोचमा हुनुहुन्छ होइन?
होइन, यस्तो उहाँ राजनीति हो, मेरो कलाकारिता हो। तर तपाईँको के त भन्दाखेरि तपाईँको कलाकारिता सँगसँगै राजनीति जोडिएको हुन्छ। तर किन हो भन्दाखेरि तपाईँको भोलिको दिनमा कलाकारी जनताका सारा समस्या कलाकारिताले ल्याएर राजनीतिमा बुझाउने हो।
हजुर
त्यो फाइलहरू त कलाकारितामा आउँछ नि त। भोलि देशका समस्या, जनताका समस्या सबै चिजहरूलाई चाहिँ एउटा कलाकारिताबाट ल्याएर चाहिँ त्यो मिडियामा आउँछ र मिडिया मार्फत नेताहरूलाई चाहिँ बुझाएर उहाँहरूले फलानु ठाउँमा यस्तो समस्या छ भनेर त्यो पारित गर्ने हो, त्यो विकास गर्ने हो।
भनेपछि चार्लीले राजनीति गर्दैन, नेता बन्दैन, देश चलाउँदैन चार्लीले।
राजनीति गर्दैन, म कहिले पनि राजनीति देश चलाउँदिनँ, मैले जनताको घर चलाउँछु, देश चलाउँदिनँ। म जनताको घरमा गएर जनताको घर चलाउँछु, दुःखमा भएका पीडामा भएका जनतालाई हँसाउँछु र तपाईँको नेपालमा भएका नेपालको कुना कुनाबाट कलाकार खोजेर लाखौँ लाख कलाकार जन्माउने मेरो योजना छ।
जनताको घर। एकदमै राम्रो, एकदमै खुसीको कुरा सुनाउनु भयो। अहिले म थोरै चार्लीजीको पारिवारिक वातावरणमा पनि फर्केँ होइन। नेपाली चार्लीको दाम्पत्य जीवन सुरु भएको छ कि छैन त्यो सोध्न खोजेँ।
अब अहिलेसम्म बिहाको लागि त्यस्तो केही कन्सेप्ट छैन, किनभने अब कामकै व्यस्ततामा अब अन्त सोच्ने टाइमै छैन। भोलिको दिनमा अब कोही मन पर्यो, मन परिहालेछ भने आफ्नो ठाउँमा छ। अहिलेसम्म गर्लफ्रेन्ड पनि छैन, केही पनि छैन, अब त्यस्तो छैन,
भनेपछि नेपाली चार्लीलाई अहिलेसम्म कसैले प्रेम प्रस्ताव राखेको छैन?
झट्टै राखेको छैनन्, अहिले छैन।
राखेको तर चार्लीलाई मन नपराएको हो कि होइन?
कोही कोहीले भनिरहेका थिए तर त्यो कुरामा इन्ट्रेस्ट मैले गरिनँ। अब ट्याक्क आफूलाई पनि मन पर्नु पऱ्यो, उनीहरूले पनि मन पराउनु पऱ्यो, त्यही त हो नि कुरा।
नेपाली चार्लीको बिहा कति सौ सालमा, अहिले 77 साल भयो, लगभग कति सौ सालमा बिहा खान सकिन्छ हामीले?
अब 78मा सबैलाई भोज गरिदिन्छु, खसीको मासु काटेर, खसीको मासु र अनि कुखुराको मासुको भोज हुन्छ त्यहाँ।
ओहो, एक वर्ष पछाडि नेपाली चार्लीको बिहा खाने पक्का हो।
खाने हो, खाने हो।
केटी हेर्नु भएको छैन?
अब केटी अब अहिलेसम्म हेरिरहेको छैन, बाटा बाटा त यसो बाइकमा हिँड्दा कहिलेकाहीँ हेर्छु, तर त्यो हेरेको नभनौँ, अब पछि फिक्स हेरौँला।
ए अनि नेपाली चार्लीले हाम्रो स्वदेशी केटीहरू, हाम्रो चेलीबेटीहरू मन पराउनुहुन्छ कि अथवा चार्ली भनेको त अब हलिउड बलिउडको कलाकार हुनुहुन्छ होइन, नेपाली चार्ली भनेको त नेपाली नै हुनुभयो, तपाईँको अन्त विदेशी केटीहरू मन पराउने पो हो कि भन्ने पनि छ दर्शकहरूलाई, के छ यो विषयमा चाहिँ?
होइन, यस्तो विदेशी केटी भन्दा नेपाली नै लिने हो, किनभने विदेशीसँग सोच मिल्दैन नि त। तपाईँको भोलि विदेशी केटी बिहा गऱ्यो भने अनि त्यहाँ बुढी चिया पकाऊ भन्ने बेला अनि अब बाथरुम जाली रे होइन, भाषा नबुझेर।
होइन, सुरु सुरुमा भाषा नबुझ्ने, पछि त बुझिहाल्छन् नि।
अब भयो नि, अब how money how should do भन्छ नि त इङ्ग्लिसमा भन्दाखेरि। अब यो इङ्ग्लिसको केटी बिहा गर्नुहुन्न कि अमेरिकन ल्यायो भने how should do दिन्छन् फेरि है। अब त्यो अर्कै अर्कै अर्थ लाउँछ। अब तपाईँको टक्क नेपाली भयो भने त बुढा भन्छन्, श्रीमानज्यू भन्छन्, अब पति भन्छन्, सबै भन्छन् नि त।
भन्छन्।
मलाई तपाईँको कतिले के भने भन्नुहुन्छ भने मेरो कुरा सुनेर ओहो तपाईँ त यस्तो पछाडि पर्नुभएछ चार्ली, तपाईँ त एउटा राजनीतिमा लागेर अहिलेसम्म राष्ट्रपति भइसक्नु पर्ने मान्छे भनेर भन्नुभयो। अनि मैले भने कसरी हुन्छु म राष्ट्रपति, अहिलेसम्म एउटा सुहानीको पति त हुन सकेको छैन भनेर पनि भने।
नेपाली चार्लीले सत्य कुरा गरिराखेको, ढाँटेको त होइन नि, गर्लफ्रेन्ड छैन भनेर।
होइन, ढाँट्दैन चार्लीले, ढाँट्दैन,
फेरि पछि फेरि कमेन्टमा फेरि गर्लफ्रेन्ड म हो भन्ने त्यस्तो आयो भने फेरि चार्लीलाई फेरि कारवाही हुनेछ जनताको तर्फबाट।
होइन होइन, छैन छैन, त्यस्तो केही छैन। तपाईँको म भनेको नेचुरल मान्छे हो, किनभने इतिहासमा एउटा म छुट्टै मेरो व्यथाहरू छ, कथाहरू छ। एउटा सङ्घर्षको क्षणमा तपाईँको कैयौँ सङ्घर्ष पार गरेँ मैले र तपाईँको अहिलेसम्म लगभग मेरो अब आफ्नो त्यस्तो सपोर्टेड भन्ने पनि छैन, केही पनि छैन। म एउटा 12 वर्षको उमेरबाट एउटा सडकबाट भनौँ न, एउटा सडक बालबालिका भनौँ, एउटा त्यो लेभलबाट मैले एउटा इतिहासको सङ्घर्ष मैले गरे हो र त्यो गरेर म यहाँसम्म पुगेको छु। र मैले
ल अब नेपाली चार्ली बिहानैदेखि सुटिङ अति भएको सुटिङमा हुनुहुन्थ्यो, सुटिङ सिद्ध्याउनु भयो। अहिले सामाजिक काममा बाहिर निस्किन्छु भन्दा भन्दै पनि मैले छोटो टाइम मागेर उहाँसँग थोरै भए पनि अन्तर्वार्ता लिने कोसिस गरेँ होइन। थोरै भए पनि दर्शकहरूको मनमा लागेको कुराहरू मैले सोध्ने होइन, जान्ने बुझ्ने इच्छाहरू व्यक्त गरेँ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद। अब योभन्दा पछाडि दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ त्यो भनिदिनुहोस्।
धन्यवाद। अब अन्तिममा म केही कुरा गर्न चाहन्छु, किनभने मैले एउटा नेपालमा एउटा जति भएका अत्याचार छन् यो फरक तरिकाले एउटा गीत सङ्गीत मार्फत र एउटा अभिनय मार्फत ल्याउँदैछु। र एउटा चाहिँ मैले एउटा यो कलाकारिताको त कुरा मैले गरिहालेँ र अर्को कुरा भनेको जनता जति पीडामा छन् र एउटा महिलाको जति महिलामाथि हिंसा भइरहेको छ, जति अत्याचार भइरहेको छ र यो महिलाको विषयमा पनि म एउटा अहिले गीत मैले अध्ययन गर्दैछु। किनभने तपाईँको एउटा जनता भोका छन्, जनता रोका छन्, अब नेताले टन्न पेट फुट्ने गरेर खाएका छन्। तपाईँको उहाँ दुर्गम ठाउँमा तपाईँको महिलाहरू छटपटिएर एउटा सुत्केरी महिलाहरूको अकालमा ज्यान गएको छ र यो विषयलाई मैले फोकस गरेको छु। र अर्को कुरा दिनरात महिलामाथि हिंसा र बलात्कार भएको छ। तपाईँको आज महिलाहरूलाई घरबाट बाहिर निक्लिन डर भइरहेको छ।
यो बलात्कार भन्नुभयो होइन, नेपाली चार्ली निकै आक्रोशमा आयो।
हजुर,
यदि नेपाली चार्लीले कुनै चेलीबेटीमाथि बलात्कार गरिराखेको भेट्यो भने चाहिँ कस्तो खालको सजाय दिन्छ होला?
त्यो भेटेँ भने मैले चार्लीले सजाय दियो भने त मैले मार्यो भन्ने हुन्छ। जनताको सामु लिएर 3 करोड जनतालाई बोलाएर टोडी खेलमा लगेर बुझाइदिन्छु, जनताले जे जे गर्नुहुन्छ गर्नुहुन्छ, यो जनताको हातमा हुन्छ। किनभने तपाईँको मैले अहिले गीत एउटा तयार गर्दैछु, एउटा आमा र छोराको एउटा कति प्यार हुन्छ, तर पनि आमालाई एउटा बलात्कारीले हत्या गरिदिन्छ। संसार देखाउँछन् नारीले, त्यही नारीको ज्यान लिन्छ बलात्कारीले भन्ने बोलको गीत, जुन अहिले महिलाको विषयलाई लिएर मैले जुन बनाउन आँटिरहेको छु, एउटा महिला सुरक्षित छैनन् र एउटा मैले चाहिँ एउटा समाजमा एउटा महिलाको सम्मान हुनपर्छ भन्ने एउटा हो।
ओ दामी दामी होर्डिङ।
म महिलाको एउटा एकदम इज्जत गर्ने एउटा फ्यान हो, किन महिलाको इज्जत हुनपर्छ भनेर मैले हरेक ठाउँमा पनि त्यो विरोधमा म बोलिरहेको हुन्छु र महिलामाथि कसैले हिंसा गर्छ भने त्यसलाई म छोड्दिनँ भनेर पनि बोलिरहेको छु। र मेरो चाहना भनेको तपाईँको एउटा महिलाले 9-9 महिना गर्भमा बोकेर त्यो पुरुषलाई जन्म दिन्छ, कति तोपेर खाइ नखाइ कति कयौँ रात नसुतेर उसलाई हुर्काउँछ, तर त्यही पुरुषले आज फेरि महिलामाथि जाइलाएर एउटा बलात्कार गर्ने, महिलालाई रक्सी खाएर राति कुट्ने, हातपात गर्ने, अनि त्यसपछि तपाईँको लभ गरेर बिहा गरेर 9 महिना गर्भमा हुँदाखेरि अर्की स्वास्नी लिएर भाग्ने, यो पीडादायक विषय चाहिँ चार्लीले चाहिँ जनताको घर घरमा लगेर यो विषयमा म गीतबाटै गर्छु र यो विषयको गीत पनि म ल्याउने छु।
ल हस् त चार्ली सर, धन्यवाद होइन, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, मनको जिज्ञासा जनता सामु राखिदिनु भयो, दर्शक सामु राख्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.